जेरी नगरेको भए चाहिँ सायद म रिग्रेट गर्थेँ। सो म थ्याङ्कफुल छु जेरी।
म चाहिँ कोही अलरेडी टेकन छ भने मेरो त्यो त्यतातिर ध्यान पनि जाँदैन र कहिले पनि जाँदैन। म त्यति नै भन्न चाहन्छु।
अनमोल भनेको जेरी हो, जेरीले हामीलाई ल्यायो ल। He is the one who sign everyone honestly, होइन? उसले नगरिदिएको भए कसरी हुँदा?
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
तपाईँले यो फिल्म गर्नको लागि एक वर्ष आफ्नो समय दिनुभयो। त्यो समय अवधिमा तपाईँले धेरैवटा चलचित्र छोड्नु पनि भयो। हर्षा, पिताम्बर, होइन, राम नाम सत्य, अरू कुन कुन चलचित्र छोड्नुभयो मलाई एक्ज्याक्टली थाहा छैन, कुन कुन छोड्नुभयो त्यो पनि भन्नुहोला। र वाज it worth हुन्छ नि, यो वर्थ it थियो कि थिएन? जेरी अन टपको लागि एउटा चलचित्रको लागि तपाईँले धेरै चलचित्र छोड्नुभयो, त्यो वर्थ it थियो तपाईँको लागि कि थिएन, त्यो सुनौँ न।
म त खतरा क्वेसन के आउँछ कि भनेर सोचिरहेको थिएँ, धन्न thank you, easy पऱ्यो। ओके, यस्तो हो, खासमा मेन त फर्स्ट चाहिँ तपाईँहरू हाम्रो दर्शक होइन, युट्युबमा रिलिज नहुन्जेलसम्म यहाँहरूलाई हो हामीले देखाएका होइन। सो तपाईँ भन्नुहोस्, यो चलचित्र छोड्ने चलचित्र हो त? मैले मेरो क्यारेक्टर मैले जुन श्रेया पाएको छु यो त कुनै रूपले पनि छोड्न मिल्ने क्यारेक्टर थिएन। तर यस मलाई अब आएका फिल्महरू गरौँ जस्तो त मन हुन्छ एउटा कलाकारलाई, किनभने विभिन्न डिरेक्टरसँग भेट हुन्छ, उहाँहरूको एक्सपिरियन्स बटुल्न पाइन्छ, डिफ्रेन्ट कलाकारहरूसँग काम गरेर रमाइलो हुन्छ, नयाँ कुरा सिकिन्छ भन्ने एउटा पाटो होला। तर जेरी नगरेको भए चाहिँ सायद म रिग्रेट गर्थेँ। सो म थ्याङ्कफुल छु जेरीको पार्ट हुन पाउँदा चाहिँ अन टपको।
कतिको आउटसाइडर फिल हुन्थ्यो टिममा? किनभने जेरी अन टपमा चाहिँ जति पनि टिम हुनुहुन्थ्यो पहिला फर्की फर्कीमा काम गरिसक्नु भएको व्यक्तिहरू हो, होइन? र एक हिसाबले हेर्ने हो भने अब बहिनी भनेर सम्बोधन गरिरहनु भएको छ जसिताजीलाई पनि यहाँ प्रोड्युसर डिरेक्टरले, होइन, आफ्नै बहिनी, उहाँहरूले त भाइटिका पनि लगाउनुहुन्छ नि त, होइन?
मलाई पनि बहिनी नै भन्नुहुन्छ। हजुर,
र सम्बन्धका कुराहरू पनि आउँछ, अनमोल र जसिताजीसँगको सम्बन्धका कुराहरू पनि सुनिरहन्छ। आउटसाइडर फिल हुन्थ्यो कहिले टिममा?
ए मलाई होइन, यस्तो हो, म चाहिँ आउटसाइडर इनसाइडर भन्दा पनि what I feel is हामी एउटा इन्डस्ट्री हो, यो इन्डस्ट्रीको पार्ट म हो होइन। भर्खर डेब्यू गरिरहेको नायिका होइन, आउटसाइडर फिल गर्थ्यो होला यदि त्यो भएको थियो भने, किनभने उहाँहरू अलरेडी टिममा जोडिरहनु भएको व्यक्ति, म मेरो नयाँ प्रवेश भएको छ, त्यस अर्थमा फिल गरिन्थ्यो होला डेब्यू भएको भए। तर मैले अघिदेखि तारिफ गरिरहेको छु कि यति वन्डरफुल टिम पर्नुभयो। ओके ल, जस्ताबाटै सुरु गरौँ। जसिता, सुयोगदा, सरोजदा, अनमोल, एभ्रिबडी, यो टिम राम्रो भएर त आज हामी यसरी हाँसेर यहाँहरू सामु हाम्रो केही फिल्मका कुरा भन्न आएका हौँ। सो यो मेरो अनुहारमा हाँसो, यो इमोसन्स, I think उहाँहरूकै यो गुड एक्सपिरियन्स बटुल्न पाएर नै आज यहाँ त्यो देखिरहेको छ जस्तो लाग्छ। So I had a wonderful time working with them, अनि त्यस्तो मलाई कदापि फिल भएन भन्न चाहन्छु। Thank you
एक हिसाबले अब यहाँ जति पनि नायिकाहरू हुनुहुन्छ तपाईँको छेउछाउमा, होइन, उहाँहरूको करियर भर्खर भर्खरै स्टार्ट भयो भनेर भनौँ न, होइन? तपाईँ लगभग 10 वर्षभन्दा बढी समयदेखिबाट इन्डस्ट्रीमा हुनुहुन्छ, 10 वर्षै पुग्यो होला सायद,
निशाजी, डर लाग्यो मलाई एकछिन।
10 वर्षै पुग्यो होला, होइन? एक हिसाबले चाहिँ नायिकाहरू चाहिँ 10 वर्षको समय अवधि पछाडि चाहिँ अलिकति करियर खस्किन्छ भन्ने खालका कुराहरू आउँछन्, होइन? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? किनभने अहिलेको टाइममा हेर्ने हो भने चाहिँ तपाईँ चाहिँ हुन्छ नि धेरै कलाकारहरूमा चाहिँ या फेरि स्टार कास्टहरू बढी व्यक्ति भएहरूकोमै काम गर्नुहुन्छ। हुन त स्टार्टिङ पनि तपाईँले त्यसरी नै गर्नुभयो गर्न त, होइन? तर मेन लिडमा अलिकति काम कम पाइरहनु भएको हो कि या फेरि त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? करियर अलिकति खस्केको महसुस हुन्छ तपाईँलाई?
I think यो 10 वर्षको दौरानमा चाहिँ मलाई के लाग्छ भने मेरो फर्स्ट डेब्यू फिल्म नाइन भन्नु 4 मैले अडिसन दिएर पाएकी हुँ। यो 10 वर्ष चाहिँ म कसरी क्यालकुलेट गर्छु भने म लड्न अनि उठ्न मात्र सिकेँ जस्तो लाग्छ मेरो यात्रामा 10 वर्षमा। सो अब चाहिँ बल्ल मेरो यात्रा, एक्चुअल यात्रा, एउटा कलाकारको यात्रा सुरु भएको जस्तो फिल हुन्छ मलाई। सो अझ त नमरुन्जेलसम्म यही इन्डस्ट्रीमा काम गर्ने धोको छ मेरो, कतिको सम्भव हुन्छ हुँदैन थाहा छैन, तर मेरो तर्फबाट चाहिँ मेरो यात्रा भर्खर सुरु भएको छ। भर्खर लड्दै उठ्दै लड्दै उठ्दै अब चाहिँ उठ्ने सोचमा छु। हेरौँ के हुन्छ। यहाँहरूको साथ, यहाँहरूको माया, अडियन्सको साथ, अडियन्सको माया जरुरी छ, त्यही नै हो भन्न चाहन्छु। Thank you.
Tough पनि छ होइन? तपाईँको लागि चाहिँ सुटभरिमा सबैभन्दा टफ डे कुन थियो र कुन सिन एकदमै गाह्रो भएको थियो तपाईँको लागि चाहिँ?
टफ त धेरै थियो। ट्रेलरमै आएको I think जति पनि हाम्रो सेटमा गरिएको सिन्सहरू चाहिँ स्पेसली because हाम्रो सेट नै लगाएको थियो होइन, के अरे क्लाइमेक्स सिनको लागि स्पेसली त्यो सिन गर्दा चाहिँ अब त्यो सेट कस्तो थियो भन्नु नि, अब कसरी भन्नु कि हाम्रो त्यो तपाईँहरूले फोटोज पनि लिक भएको थियो होइन, भिडियोजहरू पनि आउट भएको थियो, हामी इन्टरभ्यू पनि गरेको त्यतिखेर। सेट लगाउँदाखेरि सबै नुन मात्रै थियो, नुन हो होइन। अब अभियसली त्यो नुनमा हामीले हाम्रो प्रपर सुट लगाएर गर्नुपर्ने थियो। सो त्यो सिनहरू चाहिँ क्लाइम्याक्स एन्ड स्पेसली माउन्टेन्सको जति पनि हामीले भिएफएक्स गरेर गरेको सिनहरू चाहिँ एकदमै डिफिकल्ट थियो because it was indoor अनि हामीले चाहिँ सुट लगाएर गर्नुपर्ने थियो। So I think that was tough. अनि अर्को I think हामी लुक्लामाथि स्याङ्बुची जाने बेलामा पनि there are lot of scenes होइन, एकदमै इम्पोर्टेन्ट ब्युटिफुल सिन्सहरू छ। त्यो सिनहरू गर्दा पनि it was like -6, 7, 8 कति थियो त याद पनि छैन। It was very difficult to shoot and we had to walk 2 hours सिधै माथि 2 घन्टा हिँडेर जानुपर्ने थियो त्यो सुटिङको लागि। अनि back and forth we were there for like 4-5 days and back and forth भएर त्यो दिन के अरे गरिरहेको थियो त्यो shooting. So I think one of those scenes स्याम्बोचीतिर चाहिँ।
ओके, अर्को प्रश्न पनि जसिताजीलाई नै, फिल्ममा देखाइए जस्तै रियलमा पनि त्यस्तो कोही व्यक्ति मन परेको छ जसको लाइफमा अलरेडी अर्को पर्सन छ भन्ने थाहा हुँदा हुँदै पनि मन परेको छ छैन, र आगामी दिनमा मन पर्यो भने चाहिँ के गर्नुहुन्छ?
Oh my God, म चाहिँ फेरि I'm के अरे a very good and a loyal person है। म चाहिँ कोही अलरेडी टेकन छ भने मेरो त्यो त्यतातिर ध्यान पनि जाँदैन र कहिले पनि जाँदैन, म त्यति नै भन्न चाहन्छु। र मन परेको त्यस्तो छैन अनि त्यस्तो हुँदैन पनि कहिले पनि, मबाट चाहिँ त्यो हुँदैन।
मनोज, एक्चुअली यो फिल्मको बारेमा अघि न फर्स्टमै सरोजजीले भनिसक्नु भएको छ। यो फिल्म सरोज भाइले चाहिँ एउटा फिल्म बनाऊ भाइ, अनमोललाई लिएर म एउटा फिल्म बनाउन चाहन्छु, के छ अनमोलको भन्दाखेरि मैले अफकोर्स सरोज हामी अनमोललाई म यो कुरा भन्छु र अनमोलले पनि त्यसपछि सरोजजीले अनमोललाई भेटेर यो प्रस्ताव, यो जेरी अन टपको प्रस्ताव राखेर पहिला अनमोल नै यसमा फाइनल भएको हो। र पछि एक्चुअली यो फिल्ममा त म धेरै पछि जोडेको हो भन्नुहोस्। अनि पछि उहाँले पनि यो रोलमा यस्तो एउटा रोल छ दाइ, तपाईँले गर्नु कसो होला भनेर मलाई डाइरेक्टर सुयोग गुरुङ र प्रड्युसर सरोजजीले एकैचोटि अफिसमा एकचोटि दाजु एकचोटि भेटौँ न भनेपछि यो यस्तो रोल छ भनेपछि मैले पनि यस why not, म एउटा कलाकार हुँ, तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। उहाँले एक्चुअली भन्नुपर्दा उहाँहरूले मलाई यो रोलमा सम्झिनु भएकोमा म आभारी छु र त्यसरी म इन्क्लुड भएको हो भन्नुहोस्।
र अर्को जस्तो तपाईँले त्यो फिल्ममा त भयो, हरेक जस्तो भन्नु फिल्मकै कुरामा हरेक कुरामा अनमोल केसीलाई चाहिँ अगाडि सारेर आफू पनि त्यसमा इन्ट्री हुने हो कि हरेक चिजमा?
अनमोल केसीको र मेरो सायद यो फर्स्ट फिल्म होला बाबु।
तर होइन, तपाईँले गलत भन्दै हुनुहुन्छ। तपाईँको आफ्नै फिल्ममा पनि अनमोल केसीले अभिनय गरेको थियो, त्यो कुरा त किन भन्नु भएन?
हो के रे बाबु, के रे
तपाईँले अहिले के भन्नुभयो, अनमोल केसीसँग मेरो पहिलो फिल्म भन्नुभयो होइन, तर त्योभन्दा अगाडि त छ नि,
हो यो जेरी अन टप। त्योभन्दा अगाडि त म as a director, as a producer होइन, यो त एज एन एक्टर चाहिँ अनमोल र म फर्स्ट टाइम गरेको भयो। एज ए डाइरेक्टर हाम्रो होम प्रोडक्सनमा चाहिँ मैले डाइरेक्सन गरेको फिल्ममा चाहिँ अनमोलले अभिनय गरेको छ।
होस्टेल थिएन।
यसको आन्सर म दिँदैछु।
ओके,
मनोज दाको आन्सर म दिएँ होइन। मनोज दा हेर्दाखेरि जेरी यस्तो देखे पनि आज बिहान करेला खाएर आउनु भएको छ तपाईँको टोन हेर्दाखेरि मैले त्यो फिल गरिरहेँ। यसको आन्सर म दिएँ तपाईँलाई। अब भुवन दाईले अनमोलले ल्याएको, हामीले अनमोल ल्याएको भन्ने म एउटा क्लियर, अनमोल भनेको जेरी हो, जेरीले हामीलाई ल्यायो ल। He is the one who sign everyone honestly होइन। उसले नगरिदिएको भए कसरी हुँदा। त्यसपछि ऊ भित्रिसकेपछि अनि त्यसपछि अब दाईहरूले भित्रिसकेपछि त्यसपछि अब म पनि भित्रिसकेपछि हामीले चाहिँ एउटा जेरीको ड्याडको क्यारेक्टर चाहिरहेको थियो, बिलियरको एउटा क्यारेक्टरमा होइन त्यो it's fine, त्यो देखिरहेको छ त्यो हामीले अब हजुरलाई मैले गरेँ भने नि पत्यो होला। एउटा एकदमै मलाई एउटा ड्यासिङ फादर, छोरासँग कम्पिट गर्ने एउटा ड्याड चाहिरहेको थियो। अनि हामीले ब्रेन स्टर्म गर्दाखेरि अब एउटा नजिकको तीर्थ हेला भने जस्तो भुवन दाईहरू हामीहरू त we are family, कहिले पनि अब उहाँ अध्यक्ष हुनुहुन्थ्यो, तर हामी कुरा गर्दाखेरि why not Bhuwan दाई। अनि त्यसपछि भुवन दाईको यो त्यो क्यारेक्टरमा हामीले इमेजिन गरिसकेपछि ट्रस्ट मी हामीले अरू पात्र देख्नै सकेनौँ, अरू कलाकारलाई देख्न सकेनौँ। So I am so grateful to have Bhuwan Dai in this project.
ओके, सो मेरो क्वेसन चाहिँ अब डिरेक्टर प्रड्युसर जसले एन्सर गर्दा पनि हुन्छ है। तपाईँहरू जहाँ सुटिङ गर्न जानुभयो अलिकति रुरल एरिया नै थियो होइन, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ त्यहाँ कतिको माया गर्नुहुँदो रहेछ? किनभने त्यतातिर सम्भवतः हल छैन पनि होला, आफै अब बाटोकै समस्या पक्कै परिरहेको हुन्छ होइन, कलाकारहरूलाई चिन्ने सम्भावना कतिको थियो अलिकति सुनौँ, तपाईँका कलाकारहरू कतिको चिनिए त त्यहाँ, त्यो सुन्न चाहन्छु म।
होइन, हामी जति ठाउँमा पनि सुटिङ गर्न गयौँ, सायद अब यो हामीले सब्जेक्ट नै त्यस्तो चुज गऱ्यो होला, अब नेपालकै अप्ठ्यारो ठाउँहरू मात्रै पऱ्यो बहिनीले भने जस्तै। तर मैले यो मेरो सौभाग्य भनौँ कि के भनौँ, मैले यस्तो कलाकार चुज गरेर रहेछु कि जहाँ गए पनि हामी घेरिनु पर्थ्यो पब्लिक लोकलबाट। अनि कतिपय ठाउँमा त मुस्ताङमा त अनमोललाई यस्तो ठुलो स्वागत गर्यो कि त्यो अचम्मै लाग्दो। त्यो अब अनमोलको नामबाट त्यो जेरीबाट एउटा गल्ली नै बनाएर रहेछ। अनि उहाँको त्यो के त्यो मुखिया हुनुहुँदो रहेछ, मुखिया आएर नै उसलाई एकदम ठुलो स्वागत, त्यो गाउँलेहरू नै आएर। हामी यता नाम्ची जाँदा पनि रियलमै अनमोल त त्यसै मेगा स्टार भनेको होइन रहेछ, हाम्रो आचल जसिता सबै त्यो हामीले त्यो अनि त्यो लोकल सपोर्ट अनि नेपाली फिल्मप्रतिको माया पनि देखिन्छ। अब दुर्भाग्य हाम्रो के छ भने त्यस्तो ठाउँहरूमा सिनेमा छैन, त्यो हाम्रो दुर्भाग्य हो। त्यसको लागि चाहिँ म नकिम सरहरूलाई अलिकति त्यतातिर पनि पहल गरिदिनु भएको भए सानोतिनो थिएटर त्यतातिर पनि तपाईँहरूले केही गर्न सक्नुहुन्छ। तर धेरै नै हामीलाई यति माया गर्छ बाहिर गयो भने त्यो फ्यामिली जस्तो, अब मेरो घरमा आइदिनुहोस्, आज खाना खान यहाँ आइदिनुहोस्, अब कफी खाना मात्रै भए पनि आइदिनुहोस् है हामी कहाँ भन्ने एकदमै हामीले त्यो जहाँ गए पनि त्यो वार्म welcome भेट्यौँ। हुन त त्यो हाम्रो नेपालीको बानी नै हो, पाहुनालाई हामी हृदयदेखि नै स्वागत गर्छौँ। त्यसमा पनि अझ हामीले त्यो फ्यामिलियर इन्भाइरोमेन्ट सबै ठाउँमा त्यस्तो खाले भेट्यौँ हामीले। एकदमै एकदमै धेरै नै माया गर्नुहुन्छ। तर त्यही हो दुर्भाग्य, त्यस्तो ठाउँहरूमा हलहरू छैन। अब उहाँहरूले अब कतिपय काठमाडौँ आएर हेर्नु होला या अब केही अरू माध्यमबाट पछि हेर्नुहुन्छ होला।
भुवनजीलाई मेरो क्वेसन, जसरी अब ट्रेलरमा हामीले देख्यौँ होइन, जेरी एकदमै कम्पिटेटिभ छ, बाउसँग नै कम्पिटिसन गर्न खोज्ने देखिरहेको छ क्यारेक्टरमा। रियल लाइफमा चाहिँ एउटा सुपरस्टार र मेगा स्टारको कतिको कम्पिटिसन चल्छ जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि अभिनयकै यात्राको कुरा गर्दाखेरि पनि तपाईँ आफूले आफूलाई सुपरस्टार बनाउनको लागि तपाईँका फिल्महरू त्यही अनुसारले हिट भएका छन् होइन। जुन चाहिँ अनमोल केसीको यात्रा हेर्ने हो भने 10 करोडभन्दा माथि कुनै पनि फिल्मले त्यति व्यापारिक हिसाबले धेरै धेरै ऊ नभनौँ न होइन, व्यापार गर्न सकेको परिप्रेक्ष्य छैन। तपाईँलाई चाहिँ तपाईँको छोराले कम्पिटिसन दिन सक्ला त फिल्म इन्डस्ट्रीमा, के लाग्छ तपाईँलाई?
एक्चुली मैले आफूलाई कहिले पनि सुपरस्टार या अनि केही यस्तो चाहिँ म सोच्दिनँ। म एउटा कलाकार मात्रै सोच्छु र अझ मैले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुरा सिक्नु बाँकी छ र धेरै कुरा गर्नु बाँकी छ, सिक्दैछु जस्तो लाग्छ। र बाँकी आज हामी दुईजना एउटै घरमा एउटै छतमुनि बसेको कारणले गर्दाखेरि as a senior, as a father and as a senior आर्टिस्टको हिसाबले पनि अनमोललाई मैले सकेको कुराहरू अफकोर्स केही न केही आफूले जानेका कुराहरू म उसलाई सम्झाउँछु, भन्छु। र of course not only that, कति कुराहरू अहिलेको नयाँ जेनेरेसनका भाइ बहिनीहरू हामीभन्दा पनि धेरै स्मार्टहरू भइसक्नु भएको छ। कतिवटा कुरा म अनमोलबाट पनि सिक्छु। यसरी हामी फिल्म इन्डस्ट्रीको कुरा नै हाम्रो घरमा प्राय अनमोल, म, हाम्रो फ्यामिली नै, हाम्रो होल अलमोस्ट हाम्रो फ्यामिली नै फिल्म इन्डस्ट्रीसँगै बिलोङ गर्छ। त्यसले गर्दा फिल्म कसरी नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि लग्न सकिन्छ, हाम्रो कहाँ कति के कमजोरी भयो अथवा के अझ गर्न पर्छ भन्ने कुरामै यसरी अगाडि बढ्छौँ। जस्तो बहिनी, ए that's all.
मानसिक तनाव भएर।
होइन, अहिले हामी प्रेसर फिल त अब यो हामी एउटा विगतको कुराहरूलाई अब त्यो जे घटना भयो त्यो अब उद्देश्य राम्रोको लागि होला के हो, अब त्यो देशले पछि रिजल्टले देखाउला। तर हामी अहिले फोकस नै यो फिल्ममै छौँ। त्यस कारणले गर्दा हामी अहिले खासै त्यो मानसिक तनाव अरूभन्दा पनि कसरी बेटर गर्न सकिन्छ, कसरी राम्रो फिल्म बनाउन सकिन्छ, अझै हामीसँग 5-6 दिन छ, अझै कसरी राम्रोसँग गर्न सकिन्छ भन्नेमै हामी व्यस्त भएको हुनाले खासै अरू कुरामा ध्यान दिन सकेका छैनौँ। कस्तो खाले तनाव लिइदिनु पर्ने हो अनुपजी?
मेरो एउटा सानो जिज्ञासा के अरे
फिल्म रेडी हुन्छ नि है,
रेडी भइसक्यो अलमोस्ट।
के अरे यो शिखर आरोहणपछि दोस्रो सिनेमा होला यो माउन्टेन एरियामा हिमालमा गएर सुट गरिएको, त्यो अल्टिच्युडहरूको समस्या के थियो त्यसपछि गएर त्यो अलिकति त्यो चिज चाहिँ सुनौँ न। अनि यो त्यो टाइममा कुन टाइममा गरिएको थियो, कति समस्याहरू भएको थियो, अलिकति त्यो चाहिँ मेरो चाहिँ जिज्ञासा, किनभने त्यो चाहिँ आफैमा एकदम ठुलो अल्टिच्युडको समस्या हुन्छ हिमालमा जहिले पनि सुटिङ गर्दाखेरि कहाँ सुटिङ गरिएको त्यो मैले जिज्ञासा राखेँ यहाँहरूलाई। डिरेक्टर साहेब अरू जसले बोले पनि हुन्छ कलाकारहरू।
गाह्रो त सबभन्दा मलाई भएको थियो होला, अरूहरू त फिट थियो। अनि त्यो यस्तो हो, सुरुमा त डेफिनेटली भएको थियो। हामी जब हामी स्याङ्बुसेसम्म पुग्यौँ होइन, त्यतिखेर उहाँ पुग्दाखेरि चाहिँ, तर हामी चाहिँ कसरी गयौँ भन्दाखेरि चाहिँ त्यो कस्तो भन्दाखेरि चाहिँ अब we could have taken हेलीहरू होइन, तर उहाँको लोकल गाइडहरूले चाहिँ हामीलाई के भन्यो भन्दाखेरि तपाईँहरू सुटिङ गर्न जानु लाग्छ, there's lot of mental and physical work, अनि एक्लोमेटाइजेसन is very important तपाईँको हाई अल्टिट्युडमा जाँदाखेरि चाहिँ है। अनि अभियसली गाह्रो चाहिँ एकदम भएको थियो, कतिचोटि हामीलाई सास फेर्न गाह्रो हुने, अक्सिजन लेभल हाम्रो लाइक 60 जस्तोमा झर्थ्यो राति स्पेसली। अनि बिहानको 5 बजे हामीहरू अब उतातिर तपाईँको बाइक पनि हुँदैन त्यहाँ होइन, गाडीहरू त छोडिदिनु, अब bike literally we have to walk like 2-3 hours up and down होइन, माथि स्टिप हिल माथि चढेर गएर सुट गरेर अझै चढेर जाने, अझै त्यहाँ गइसकेपछि अन्त we can't control the weather. Weather तपाईँको 3 आवर्सको विन्डो मात्रै पाउँथ्यो हामीले सुट गर्नको लागि, कहिले जाने बादल ड्यामडुममा लाग्यो, त्यसपछि जान त अब ल प्याकअप, अब के गर्ने फेरि। यही हाम्रो एकदमै च्यालेन्जिङ चाहिँ भएको थियो, किनभने अब माथिको वेदर चाहिँ एकदमै सर्ट विन्डो भएको हुनाले एल्टिट्युड त्यस्तै, चिसो त्यस्तै, -20 डिग्रिजमा हामीले काम गरेको छ। यसको लागि त I could not thank enough to my entire crew, my actors होइन, जसले कसैले पनि गिभअप नगरिकन यो च्यालेन्जलाई स्वीकारेर चाहिँ गर्यो। तर अब इभेन्चुली अब अहिलेको टाइममा आएर चाहिँ त हाम्रो फिल्म यसरी कम्प्लिट भएर यसरी ट्रेलरमा तपाईँहरूसँग हेर्न पाउँदाखेरि चाहिँ म चाहिँ एकदम खुसी छु।
हजुरले चाहिँ छोरा ठुलो भयो भनेर चाहिँ अलिक केयर गर्न कम गर्नु भएको हो कि उहाँलाई अलिक ख्याल राख्नु होला अनमोलजीको, किनकि तपाईँको छोरा भन्दा पनि हाम्रो हिरो पनि हुनुहुन्छ उहाँ, त्यही भएर चाहिँ उहाँलाई चाँडो निको पारेर प्रोग्राममा ल्याउनु पर्यो। तपाईँले चाहिँ बेसिकली मेन तपाईँले चाहिँ केयर गर्नु पर्यो है सर, त्यही हो।
Thank you बाबु, मलाई भनिदिनु भएकोमा। मैले सानैदेखि, अनमोल सानैदेखि अहिलेसम्म आफूलाई भन्दा बढ्दा मैले उसैलाई केयर गरिरहेको छु। Thank you.
यो चलचित्रको ट्रेलर हेरिरहँदाखेरि बाउ छोराको राम्रै टक्कर होला जस्तो छ, के लाग्छ तपाईँलाई? यसमा कुनै स्मरणीय गर्ने समय क्षण कुनै त्यस्तो छ या छैन? भोलिको दिनमा छोराभन्दा बाउ राम्रो भनेर चर्चामा आउनुभयो भने के गर्नु?
अब यसको यो चाहिँ हेर्नुहोस्, तपाईँहरूले यो ट्रेलर हेरेर या भोलि मुभी हेरेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। मैले अघि भनिसकेँ, हेरिदिनुहोस्, हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। यसमा हामी not only Anmol and me, हाम्रो मात्र होइन, हामी सबै कलाकारहरूको कामहरू मूल्याङ्कन गरिदिनुहोस्, कमी कमजोरी पनि औँल्याइदिनुहोस् होइन। बाँकी यही भन्न चाहन्छु, त्यस्तो कुनै ऊ छैन। हामी मिलेर यो फिल्मलाई, यो प्रोजेक्टलाई राम्रो गर्नलाई सक्दो प्रयास गरेको छौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।